नमस्ते सम्पूर्णमा। यस कोरियन भाषा क्लासमा यहाँलाई म स्वागत गर्न चाहन्छु। म उपस्थित भइसकेको छु सुशील। आजदेखि चाहिँ हामी यस च्यानल मार्फत कन्टिन्यू हाम्रो कोरियन भाषाको पनि भिडियोहरू अपलोड गर्नेछौँ। हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। खासमा तपाईहरू कोरियन भाषा सिक्न चाहनुहुन्छ, कोरिया जाने तयारीमा हुनुहुन्छ, इपिएसको इक्जाममा जुटिरहनु भएको छ भने तपाईलाई हामीले सहयोगीका रूपमा, अनलाइन सहयोगीका रूपमा भिडियोहरू निरन्तर अपलोड गर्ने कोसिसमा छौँ। तपाईहरूको माया ममताको हामीलाई जरुरी छ। आजदेखि चाहिँ हामीले बेसिकबाट चाहिँ सुरु गर्दैछौँ। बेसिक चाहिँ हाम्रो अल्फाबेट्सबाट हुँदैछ। कोरियन भाषा चाहिँ तपाईले ध्यान दिएर पढ्नुभयो, यसलाई ध्यान दिएर भिडियोहरू हेर्नुभयो, ध्यान दिएर प्र्याक्टिस गर्नुभयो भने तपाईहरूलाई त्यति गाह्रो छैन कोरियन भाषा। तपाईले छिटै नै कोरियन भाषा सिक्नुहुनेछ। आज चाहिँ हामी व्यञ्जन वर्ण रहेको छ 14वटा, अनि त्यसैबाटै सुरु गर्दैछौँ। हाम्रो नेपालीमा क ख ग घ भए जस्तो म तपाईलाई मेरो कम्प्युटर स्क्रिनमै लान चाहन्छु। नेपालीमा हाम्रो क ख ग घ छ नि, त्यसै गरी चाहिँ यहाँ हाम्रो कोरियनमा पनि त्यस्तै गरी व्यञ्जन वर्ण भनेर छ। यो चाहिँ 14वटा छ है, तपाईँको 14वटा छ यो सबै। यो सिङ्गल कन्सोनेन्ट भन्छ, यहाँ कन्सोनेन्ट मात्रै लेखेको छ। यो चाहिँ सिङ्गल कन्सोनेन्ट हो। सिङ्गल कन्सोनेन्ट भनेको चाहिँ एकल व्यञ्जन वर्ण भन्छ। यो चाहिँ 14वटा छ। सुरुमा चाहिँ यसबाट सुरु गर्दै हामी यहाँ तल पुग्नेछौँ, यहाँसम्म पुग्नेछौँ। सुरुमा चाहिँ लेख्ने तरिका चाहिँ खासै हामीले ध्यान नदिए पनि यो चाहिँ लाइनबाट लेख्ने गर्दछ। यिनीहरूको तरिका चाहिँ लेख्ने तरिकाहरू छ। मान्छेले खासै त्यति ध्यान नदिएको देखिन्छ, हामीले पनि खासै ध्यान दिँदैनौँ, तर यसको लेख्ने तरिका छ। यसलाई लेख्नको लागि ल हेर्नुहोस् है, अब बेसिकबाटै म सुरु गर्न चाहेँ। कन्सोनेन्टको एकल व्यञ्जन वर्णको यो चाहिँ पहिलो अक्षर छ हाम्रो ग। यसलाई यसरी तान्नुपर्छ। यो चाहिँ भयो ग भनेर पढ्छौँ है यसलाई साथीहरू, ग भनेर पढिन्छ। अनि एल आकारको छ, यो चाहिँ यसरी लेखिन्छ है तपाईँको। यो चाहिँ न भनेर पढ्छौँ है हामी चाहिँ, यो चाहिँ न भनेर पढिन्छ। अनि तेर्सो लाइन तान्यो, तल एकपल्ट गर्नुहोस् है। यसलाई चाहिँ द भनेर पढ्छौँ है हामी, यसलाई द भनेर पढ्छौँ। अनि सुरुमा यहाँसम्म जानुहोस्, फेरि यहाँ तेर्सो लाइन तान्नुहोस्, फेरि यता आउनुहोस् है, र भनेर पढौँ है यसलाई चाहिँ। अनि यो वर्गाकार छ, वर्गाकारलाई चाहिँ तपाईँले सुरुमा यताको ठाडो लाइन तान्नुहोस्, यहाँदेखि यहाँसम्म जानुहोस्, फेरि लाइन क्लोज गरिदिनुहोस्। यो चाहिँ म भनेर पढ्छौँ है यसलाई चाहिँ, वर्गाकार छ। अनि दुईटा लाइन तान्नुहोस्, ठाडो दुईटा लाइन तान्नुहोस्, बिचमा जोडिदिनुहोस्, तल जोडिदिनुहोस्। यो चाहिँ ब भयो है, ब भनेर पढिन्छ हामी यसलाई चाहिँ। अनि त्यसपछि छ हाम्रो यस्तो तान्नुहोस्, यस्तो तान्नुहोस्, यो चाहिँ स भयो है, स भनेर पढ्छौँ यसलाई हामी चाहिँ। यो चाहिँ जिरो नै हो, अब गोलो बनाएपछि यो बन्छ। यसको चाहिँ खासमा उच्चारण चाहिँ हुँदैन, यो साइलेन्ट हो, तर यसलाई हामी अ भनेर पढ्छौँ है, अ भनेर पढ्छौँ। अनि त्यसपछि आउँछ सुरुमा गर्नुहोस् यसरी, यहाँ तल जानुहोस् अनि यता तानिदिनुहोस्, यो चाहिँ बन्यो ज भन्छौँ है यसलाई चाहिँ हामी ज भन्छौँ, ज भनेर पढ्छौँ। त्यही जकै माथिपट्टि सानो धर्का छ है, यहाँ चाहिँ तेर्सो धर्का हेर्नु है, सुरुमा तेर्सो छोटो धर्का तान्नुहोस्, अनि जकै प्रोसेस यो तलको, यो चाहिँ ज भयो, छ भयो, माफ गर्नु होला है, छ भयो यो चाहिँ। यसलाई चाहिँ हामी छ भन्छौँ है, छ भनेर पढ्छौँ। अनि ग सम्झिनु है, यो सम्झिनु त, गको सुरुमा यो सम्झिनु त, सुरुमा यही बनाउनुहोस्, गकै बनाउनुहोस्, अनि बिचबाट जोडिदिनुहोस्, ख बन्यो यो चाहिँ, ख भनेर उच्चारण गरौँ यसलाई चाहिँ, उच्चारण गरिन्छ। यी सम्झिनु, यसलाई चाहिँ यी सम्झिनु। सुरुमा यसलाई कसरी लेख्ने भन्दाखेरि तेर्सो लाइन तान्नुहोस्, तलसम्म जोडिदिनुहोस् यसलाई, अनि बिचको तानिदिनुहोस्, यो चाहिँ थ भनेर पढ्छौँ है, यसलाई चाहिँ थ भनेर पढिन्छ है हामी। अनि तेर्सो लाइन तानिदिनुहोस्, दुईटा ठाडो लाइन तानिदिनुहोस्, तेर्सो लाइन तानिदिनुहोस्, यसलाई चाहिँ हामी फ भनेर पढ्छौँ। अनि लास्टमा छ हाम्रो सिङ्गल कन्सोनेन्टको लास्टको यो चाहिँ तेर्सो लाइन तान्नुहोस्, फेरि तेर्सो लाइन तान्नुहोस्, गोलो तानिदिनुहोस्, यसलाई चाहिँ ह भनेर पढ्छौँ है। यसरी गरेर हामीले यो 14वटा चाहिँ लेख्ने तरिका चाहिँ मैले यहाँ देखाइसकेको छु। 14वटा छ, यसलाई लेख्ने तरिका देखाइसकेको छु। पछाडि तल पनि मैले लेखाएर देखाउने छु तपाईँहरूलाई। 14वटा यहाँनिर देख्न सक्नुहुन्छ, 14वटा छ। यो सिङ्गल कन्सोनेन्ट भन्छ यसलाई चाहिँ, खिबोन छाउम भन्छ है। कन्सोनेन्टलाई चाहिँ छाउम भन्छ, खिबोन छाउम हो। यो तपाईँलाई अहिले बुझ्नुहुन्न कसरी लेखेको छ भनेर, पछाडि बिस्तारै क्लासबाट बुझ्दै जानुहुनेछ। यो बिचको कोलमलाई चाहिँ तपाईँले नहेर्नुहोस्, यो बिचकोलाई चाहिँ तपाईँ नहेर्नुहोस्, इग्नोर गर्नुहोस् है यसलाई चाहिँ। अहिले हेर्नुहोस्, यसलाई मात्रै ध्यान दिनुहोस् तपाईँ। सुरुको अक्षर हामी के थियो, माथि पढेको अक्षर कसरी लेख्ने यहाँ फेरि राम्रोसँग म फेरि सिकाउन गइरहेको छु, यसलाई चाहिँ राम्रोसँग हेरिदिनु होला। भयो, एकैपटकमा लेख्नुभयो, यो ग भयो। अब यसको पालो आयो है, नको पालो। नको पालोमा हेर्नु है कस्तो छ अक्षर, यस्तो छ, न भयो है। यो चाहिँ एकैपटक लेख्नुभयो नि, यताबाट यता आउनुभयो, यताबाट यता जानुभयो, एकै पटकमा, एकै पटकमा, यो पनि एकै पटकमा है, एकै पटकमा। द लेख्ने तरिका चाहिँ हाम्रो कसरी छ भन्दाखेरि सुरुमा तेर्सो लाइन तानिदिनुहोस्, एकैपटक जोडिदिनुहोस्। यो 1 नम्बर भयो, यो 2 नम्बर भयो, सकियो नि यो द सकियो। अब रको पालो आयो, उल्टो 5 है यो। सुरुमा यहाँसम्म गर्नुहोस्, यो चाहिँ 1 भयो, अनि तेर्सो लाइन तानिदिनुहोस्, यो तेर्सो चाहिँ 2 भयो, अनि गएर तपाईँको यो एकैपटक गरिदिनुहोस्, यो 3 नम्बर भयो, यो चाहिँ र भनेर पढ्यो। अनि अर्को आयो चाहिँ मको पालो है, वर्गाकार छ तपाईँको, वर्गाकारमा चाहिँ सुरुमा ठाडो तर्क तान्नुहोस्, फेरि यहाँ तलसम्म ल्याउनुहोस्, तेर्सो लाइन तानिदिनुहोस्, यो चाहिँ म भयो, म भनेर पढिन्छ यसलाई। ब लेख्ने तरिका नि सजिलो छ, हेर्नुहोस्, दुईवटा ठाडो तर्क तान्नुहोस्, बिचमा जोडिदिनुहोस्, तल जोडिदिनुहोस्, ब भनिहाल्यो। गाह्रो छैन त्यसरी। तपाईँले अलिकति सुरुमा पढ्दाखेरि गाह्रो लाग्न सक्छ, हेर्दाखेरि गाह्रो लाग्न सक्छ, तपाईँले प्र्याक्टिस गर्नुभयो भने यसलाई सम्झिन पनि सजिलो छ, लेख्न पनि सजिलो छ। यो स चाहिँ यसरी देखाए तापनि तर हामी चाहिँ यसरी लेख्छौँ है। यो चाहिँ स भयो, यो चाहिँ हाम्रो मैले कम्प्युटरबाट टाइप गरेको हुँदा यसरी आउँछ यिनीहरूको टाइपिङ चाहिँ। खासमा लेख्ने तरिका चाहिँ यो है, यो स हुन्छ है यसरी। अनि अको चाहिँ यो मैले साइलेन्ट हुन्छ भनेको छु नि अघि नै, साइलेन्ट हुन्छ, तर यसलाई हामी अ भनेर पढ्छौँ। अहिलेलाई चाहिँ हामीलाई पढ्नलाई चाहिँ अ भनेर खासमा उच्चारण गर्छौँ। यसलाई चाहिँ गोलो बनाउनुहोस्, यो त सकिहाल्यो, यसलाई चाहिँ गाह्रो नै भएन होइन। अनि आयो जको पालो। ज पनि यहाँ यसरी छ, यसरी लेख्ने होइन, यो टाइपिङमा आएको हो। खासमा चाहिँ हामीले ज कसरी लेख्छौँ भन्दाखेरि यसो गर्नु, यसो गर्नु, यसो गर्नुहोस्, ज बनिहाल्यो नि। ज लेख्ने तरिका आयो है तपाईँलाई। छको पनि त्यसै गरी जबाटै बन्छ है छ। कसरी बन्छ त भन्दाखेरिमा यहाँ माथि दिनुहोस्, जकै प्रोसेसमा जानुहोस् के, ज छ बनिहाल्यो, छ भयो यसलाई। यहाँ माथि यो थिएन ज भयो, यहाँ माथि धर्को थिएन ज भयो, यो माथि धर्को छ, छ भयो। अनि खको लागि नि त्यस्तै छ, सुरुमा ग बनाइदिनुहोस्, गबाटै बन्यो, बिचमा तेह्रो धर्को दिनु, ख बनिहाल्यो, ख भयो यसलाई। थको पनि सजिलो छ, थको पनि तपाईँले हेर्नुभयो भने दकोसँग मिल्छ है। सुरुमा यसो गर्नुहोस्, यसो गर्नुहोस्, अनि बिचमा तानिदिनुहोस्, थ बनिहाल्यो नि, दबाटै थ बन्यो नि, दबाट थ बन्छ कि। अनि फको पालो आयो चाहिँ, अब चाहिँ फ लेख्नलाई चाहिँ दुईवटा ठाडो धर्को माथि तल फ भयो। हको लागि चाहिँ तपाईँको माथि सानो धर्का, बिचमा ठुलो धर्का, यो चाहिँ ह भयो। हामी लेखेर पुरा गरिसक्यौँ है। लेख्ने तरिका तपाईँलाई आइसक्यो होला। अब यसलाई त राम्रोसँग हेर्नु है, स्लो गरेर हेर्दा नि हुन्छ तपाईँले भिडियोहरू कसरी लेख्ने भनेर चाहिँ यो सिक्नुभयो भने तपाईँले लेख्ने तरिका चाहिँ खासमा यसरी हो। हाम्रो चाहिँ यहाँ माथि पनि मैले देखाइसकेँ तपाईँहरूलाई कसरी लेख्ने भनेर।
यिनीहरूको चाहिँ यहाँ तल मिस्टेक भयो हाम्रो चाहिँ। यो चाहिँ फ लेख्ने तरिका, फ लेख्ने तरिका कसरी भन्दाखेरि माथि दिनुहोस्, यसरी ठाडो बाँधिदिनुहोस्, फ भयो है, यसरी फ भन्छ। हुन त जसरी लेख्दा नि हुन्छ, केही फरक पर्दैन पर्न चाहिँ। लेख्ने तरिका चाहिँ खासमा फर्मल तरिका भनेको चाहिँ यो हो है। यसै गरी हामीले यो चाहिँ कतिवटा बनायो, 14वटा बनायो है। यो 14वटा बनायो, हेर्नु भने तपाईँले कतिवटा गऱ्यो भन्दाखेरि यो हामीले 14वटा गऱ्यो है। 14वटा यो यसलाई के भन्छ, सिङ्गल कन्सोनेन्ट भन्छ। यसलाई चाहिँ एकल व्यञ्जन वर्ण भन्नु है, एकल व्यञ्जन वर्ण भन्छ है नेपालीमा। त्यसै गरी एकल एकल व्यञ्जन वर्णबाट डबल बनेर आउँछ। डबल बनेर आउने चाहिँ कतिवटा छ भन्दाखेरि 5वटा छ है। यो चाहिँ 5वटा छ। एकल एकलबाटै बन्ने हो तपाईँको डबल चाहिँ, एकल एकलबाटै बन्ने हो। ल हेर्नु त यहाँ एकपटक मैले जुम गरेर देखाएँ तपाईँले। ल हेर्नु, एकल एकलबाट बनेको छ। जस्तै यहाँ ग भयो, एउटा ग, दुईवटा ग, दुईवटा ग आयो, यो क भनेर प्रोनाउन्स गरेँ हामीले, भयो नि। दुईवटा ग आयो, क को प्रोनाउन्स गरियो। अनि त्यसै गरी दुईवटा द आयो है, दुईवटा द आयो, यसलाई त भनेर प्रोनाउन्स गरियो, त भनेर उच्चारण गरियो। अनि दुईवटा ब आयो, हेर्नु है, ब यसरी लेखिन्छ, दुईवटा ब सँगै आयो भने चाहिँ के भने यसलाई प भनेर पढ्नु पर्यो, प भनेर उच्चारण गरिन्छ यसलाई चाहिँ। स, दुईवटा स आयो, स भनेर यसलाई चाहिँ अलिकति स्ट्रेस दिएर पढ्नु पर्यो, स भन्नु पर्यो। खासमा चाहिँ त्यो स हो होइन, दुईवटा आउँदाखेरि चाहिँ स अलिकति थोरै स्ट्रेस दिएर पढ्नु पर्यो है त्यसलाई, ए स भन्यो। अनि त्यसै गरी दुईवटा ज आयो नि, यहाँ दुईवटा ज आयो नि, दुईवटा ज आइसकेपछि यो च भयो। यसरी 5वटा बढ्यो यहाँ। अनि यसलाई रह्यो अब यिनीहरूलाई मेमोराइज गर्ने तरिका, कसरी चाहिँ यसलाई दिमागमा घुसाउने भन्ने चाहिँ हाम्रो पहिलो कुरा हुन्छ होइन। कसरी गर्ने त यसलाई भन्दाखेरिमा तपाईँलाई म तरिका सिकाउँछु। सुरुमा हामीले यहाँ तपाईँको कसरी पढ्ने भन्दाखेरि तपाईँलाई गाह्रो लाग्न सक्छ यसरी चाहिँ सुरुमा गर्न चाहिँ कसरी सम्झिने भनेर सोध्नु होला। म यहाँ तपाईँलाई एक्जाम्पल दिन गइसकेको छु, गइरहेको छु। यहाँ हेर्नुहोस्, ग न द र म ब स, यहाँसम्मको एकैपल्ट पढ्नुहोस् तपाईँले, बुझ्नुभयो नि। एकपटकमा यहाँसम्म पढ्नु, ग न द र म ब स, ग न द र म ब स, सकियो। अब के पढ्ने, अज छ ख त फ ह, यहाँसम्म पढ्नु, अज छ ख त फ ह, यो 2 नम्बरमा पढ्नु पऱ्यो तपाईँले। ग न द र म ब स, यो सिङ्गल कन्सोनेन्ट अन्तर्गत चाहिँ ग न द र म ब स, अज छ ख त फ ह, ग न द र म ब स, अज छ ख त फ ह, सकियो नि। यसै गरी पढ्नुभयो भने तपाईँले चाहिँ उति बेला नै कण्ठ गर्न सक्नुहुन्छ है यसलाई चाहिँ। अब बाँकी रह्यो यो सिङ्गल कन्सोनेन्ट त सकियो त्यसरी पढ्दाखेरि। डबल कन्सोनेन्टले कसरी पढ्ने भन्नु होला। डबल कन्सोनेन्ट पनि पढ्ने तरिका छ तपाईँको। कता पसेछ भनेर सम्झिनुहोस् क्या, कता पसेछ, कता पसेछ, कता पसेछ भने जस्तो हुन्छ, कता पसेछ सम्झिनुहोस्। 5वटा सकिहाल्यो, उति यसलाई तत्कालै सकिहाल्यो। अनि रह्यो लेख्ने तरिका। लेख्ने तरिका मैले अगाडि पनि भनिसकेँ, लेख्ने तरिका त्यही नै भइहाल्यो। तपाईँलाई प्र्याक्टिस कसरी गर्नुहोस्, तपाईँले कसरी चाहिँ यसलाई चाहिँ कण्ठ गर्नु, कस्तो चाहिँ अक्षर छ भनेर चाहिँ कसरी कण्ठ गर्न सकिन्छ भन्दाखेरि तपाईँले कपीमा के गर्नुहोस् भन्दाखेरि, जस्तो कि यहाँ यस्तो लेख्नुहोस्, यो ग हो भनेर यता लेख्नुहोस्, यहाँ यस्तो बनाइदिनुहोस्, द भनेर लेखिदिनुहोस्, यहाँ यस्तो गरिदिनुहोस्, र भनेर गर्नुहोस्। यसै गरी तपाईँले कन्टिन्यू लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, यताको यो रट्दै जानुहोस्, अनि त्यसपछि यो अक्षरहरू याद गर्दै जानुहोस्, क्रमशः सिक्नुहोस्, तपाईँलाई पक्कै पनि छिटो नै कण्ठ हुनेछ। यो चाहिँ यसको यो डबल कन्सोनेन्ट पनि त्यही गरी गर्नुहोस्, यसै गरी गर्नुहोस्, यहाँ डबल गर्नुहोस्, डबल गर्नुहोस्, डबल गर्नुहोस्, डबल गरेर गर्दाखेरि यो तपाईँलाई सजिलो हुन्छ। यसै गरी तपाईँले कपीमा 10-15 पटक, 10-15 पटक लेख्नुभयो भने तपाईँले कुन अक्षर चाहिँ कसरी छ भनेर तपाईँलाई चाहिँ याद हुन्छ, याद गर्नलाई चाहिँ सजिलो हुन्छ, तपाईलाई केही गाह्रो पर्दैन। अनि हाम्रो स्क्रिनसट पनि लिन सक्नुहुनेछ। यो चाहिँ हाम्रो कम्प्युटरको स्क्रिनसट लिएर चाहिँ तपाईले पढ्न सक्नुहुनेछ कुन चाहिँ अक्षर कसरी छ भनेर। मैले यहाँ क्लियर गरिदिइसकेँ, हेर्नुहोस् है। यसरी स्क्रिनसट लिनुहोला। यसरी लेख्ने छ ग न द र म भ स ह ज छ ख त फ ह, यता भयो क त प स च, देख्नुभयो। यसरी चाहिँ आज हाम्रो यो सुरुको बेसिक अल्फाबेट्सको क्लासलाई चाहिँ म यहाँ सक्न चाहन्छु। अर्को क्लासमा चाहिँ हामीले भवेलहरू सिक्नेछौँ। भवेलहरू पनि छ, भवेलहरू छुट्टै छ। भवेलहरूलाई म सिकाउने भिडियोहरू अर्को क्लासमा लिएर आउनेछु। आजलाई चाहिँ यही कन्सोनेन्टको लागि चाहिँ व्यञ्जन वर्ण चाहिँ सिङ्गल र डबल, यो चाहिँ कण्ठ गर्नु है, यो चाहिँ कण्ठ गर्नु। अर्को क्लासमा चाहिँ हामी व्यञ्जन वर्ण सिक्नेछौँ। हुन्छ, आजको लागि चाहिँ यतिमै क्लास समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियोको साथमा उपस्थित हुने गरी आजलाई चाहिँ बिदा माग्न चाहन्छु। म सुशील। हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्त, धन्यवाद।